Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। कोरोनाको कारण चलचित्र तिमीसँगै हुने मन छको छायांकन प्रभावित, कलाकार र टेक्निसियन फर्किए मुम्बई। किन सुरु हुन सकेन महानायक राजेश हमालको मुख्य भूमिका रहने चलचित्र सत्यमको? नायिका वर्षा शिवाकोटी लेख्छिन्, तिम्रो मायाले भयो मेरो मन भारी। कोरोना भाइरसको त्रासका कारण घोषणामै सीमित बन्न पुगेका नेपाली चलचित्रहरू। चलचित्र ऐश्वर्य, क्याप्टेन जस्ता सफल चलचित्रको निर्देशन गरिसकेका निर्देशक दिवाकर भट्टराईको निर्माण र निर्देशनमा बन्न लागेको चलचित्र तिमीसँगै हुने मन छको छायांकन प्रभावित हुन पुगेको छ। गत वर्षको चैत महिनाको दोस्रो साताबाट सुरु भएको लकडाउन गएको पौष महिनाबाट हटेसँगै सरकारले छायांकन र सिनेमा हल खोल्न अनुमति दिएपछि केही चलमलाउन थालेको नेपाली चलचित्र क्षेत्र पुनः शून्यताको अवस्थामा पुग्ने भएको छ। यसै क्रममा कोरोना भाइरसको दोस्रो लहर देखिएसँगै निर्देशक दिवाकर भट्टराईको वैशाख 5 गतेबाट फ्लोरमा जाने तयारीमा रहेको चलचित्र तिमीसँगै हुने मन छको छायांकन पनि प्रभावित हुन पुगेको हो। यसै क्रममा यही वैशाख 16 गतेबाट निषेधाज्ञा लाग्ने भएपछि चलचित्रका लागि भारतबाट आएका नायक रोहित सुचान्ती सहित 12 जनाको टिम पुनः भारत फर्किएको बताइएको छ। पोखरालाई छायांकन स्थल तोकिएको चलचित्रको कोरोनाका कारण सुटिङ गर्न सम्भव नभएपछि भारतबाट आएको टिम 20 दिन नेपाल बसेर पुनः मुम्बई फर्किएको हो। निर्देशक भट्टराई भन्छन्, अझै 15 जनाको टिम मुम्बईबाट आउनुपर्ने थियो, तर लकडाउन भयो भने गाह्रो हुन्छ भनेर जेठसम्मका लागि सुटिङ रोकिएको छु। तर यस्तो स्थिति छ, जेठबाट पनि के सुटिङ गर्न सकिएला र 12 जनाको टिम झन्डै एक महिना नेपाल बस्दा ठुलो खर्च भएको पनि उनले बताए। चलचित्रमा रोहितसँगै अभिनेत्री दीपिका प्रसाईले रोमान्स गर्दैछन्। चलचित्रमा नाजिर हुसेनको पनि अभिनय रहनेछ। साथै चलचित्रमा छायाकारदेखि कोरियोग्राफरसम्म बलिउडकै हुने निर्देशक दिवाकरले बताएका छन्। तिम्रो मायाले भयो मेरो मन भारी, लगाइदेऊ मलाई तिम्रो नामको सारी, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्छु म, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। हो, यी मायाले भरिएका शब्दहरू हुन् नायिका वर्षा शिवाकोटीको। पछिल्लो समय कलाकारिताको साथसाथै सामाजिक सञ्जालमा पनि सक्रिय रहँदै आएकी नायिका वर्षा शिवाकोटीको फेसबुकमा पछिल्लो केही महिना यता यस्तै यस्तै प्रेमको भावनाले भरिएको स्टाटसहरू देख्न सक्छौँ। चलचित्र नाइ नभन्नु ल चारबाट नायिकाको रूपमा नेपाली रजतपटमा डेब्यू गरेकी उनै नायिका वर्षा शिवाकोटी पछिल्लो केही समय यताबाट प्रेम सम्बन्धका कारण पनि चर्चामा आउने गरेकी छिन्। सायद त्यही भएर पनि हुन सक्छ उनी सामाजिक सञ्जालमा प्रेमका भावनाहरू पोख्न तल्लीन छिन्। लकडाउन सकिए लगत्तै चलचित्र परदेशी 2 को छायांकन सकाएकी उनले त्यसपछि चलचित्र ए साथी सुनको छायांकन पनि सकेकी छिन्। चलचित्र नाइ नभन्नु ल चारपछि चलचित्र पशुपति प्रसाद, जयशम्भो, वीर विक्रम 2, कारखाना, सुब्बा साहब, लप्पन छप्पन, श्री लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी उनै नायिका वर्षा शिवाकोटी पछिल्लो समय कलाकार राज कटुवालसँगको प्रेममा रमाइरहेको पनि बताइएको छ। हुन त यी जोडी राज र वर्षाले प्रेमको कुरा सार्वजनिक रूपमा व्यक्त नगरे पनि सामाजिक सञ्जालमा भने वर्षा र राजले तस्बिरहरू पनि सेयर गर्ने गरेका छन्। सायद त्यही भएर पनि हुन सक्छ यी दुई बीच प्रेम रहेको चर्चा चल्न थालेको। नेपाली चलचित्रका महानायक राजेश हमालले लामो समयपछि चलचित्रमा कमब्याक गर्न लागेको चलचित्र हो सत्यम, जुन चलचित्रमा उनी शीर्ष भूमिकामा देखिँदैछन्। 4 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा चलचित्र सत्यममा राजेश हमाल एक्सन अवतारमा देखिने तयारी गरिरहेका छन्। जुन चलचित्रमा हमाललाई केन्द्रमा राखेर निर्माण हुन लागेको यस चलचित्रको प्री प्रोडक्सनको काम पनि सकिसकेको निर्माण पक्षले बताउँदै आएको छ। तर गत वर्षबाट नै छायांकन सुरु गर्ने भनिएको यो चलचित्रको छायांकन अझै पनि सुरु हुन सकेको छैन। निर्माण घोषणा भएदेखि नै चर्चा बटुल्न सफल भइरहेको चलचित्र सत्यमको छायांकन सुरु हुन नसक्नुमा कोरोना भाइरसको त्रास रहेको चलचित्रका निर्देशक शङ्कर कार्कीले बताएका छन्। उनले हामीले छायांकनका लागि सबै तयारी पूरा गरिसकेका छौँ, तर कोरोना बढेपछि छायांकन भने सुरु गर्न सकेका छैनौँ। यो चलचित्रको छायांकन भिडभाडमा गर्नुपर्ने भएकाले पनि अहिले नै सम्भव हुने नदेखिएको उनले बताएका छन्। त्यस्तै एकातिर चलचित्र छायांकन गर्ने वातावरण नहुनु, अर्कोतिर रिलिज कहिलेबाट सामान्य अवस्थामा फर्किन्छ भन्ने पनि अनुमान लगाउन नसक्नुले पनि चलचित्र सत्यमको छायांकन ढिला हुन गएको उनले बताए। महँगो बजेटमा निर्माण हुन लागेको यो चलचित्रको निर्माण कोरोनाको केस कम भएर पुरानै अवस्थाको माहौल बनेपछि सुरु हुने निर्माण पक्षले बताएको छ। मुख्य नायिका छनौट गर्न बाँकी रहेको चलचित्रमा राजेश हमाल, अनुविक्रम साई, पल्सा लगायत कलाकारको मुख्य भूमिका रहनेछ। चलचित्र छक्का पञ्जाका प्रमुख दीपक राज गिरी, चलचित्र नाइ नबन्नु ल सिरिजका निर्माता निर्देशक विकास राज आचार्य, नेपाली चलचित्रका सदाबहार अभिनेता निर्माता निर्देशक भुवन केसी, चलचित्र जात्राका निर्देशक प्रदीप भट्टराई र निर्माता रविन्द्र सिंहको साथमा निर्माता निर्देशक तथा अभिनेता रोज राणालाई नेपाली चलचित्रको बजारमा सफल निर्माता निर्देशक रूपमा लिइने गरिन्छ। यी निर्माता निर्देशकहरूले यसअघि बनाएका चलचित्रहरूले राम्रै व्यावसायिक सफलता बटुल्न सफल भएका छन्। सायद त्यही भएर पनि हुन सक्छ यी निर्माता निर्देशकहरूलाई नेपाली चलचित्रका सफल निर्माता निर्देशक भन्ने गरिएको। तर यी निर्माता निर्देशकले गत वर्षदेखि नै नयाँ चलचित्रको निर्माण गर्न भने सकेका छैनन्। यसको मूल कारण हो कोरोना भाइरस। अहिले यी चलचित्रकर्मीहरू आफूले निर्माण घोषणा गरिसकेको चलचित्र बनाउने वा नबनाउने भन्ने दोधारमा रहेका छन् भने नयाँ चलचित्रको घोषणा पनि गर्ने कि नगर्ने भन्ने अन्यलमा रहेका छन्। चलचित्र जात्रा र जात्रै जात्राको सफलतापछि जात्राको तेस्रो सिरिज बनाउने तयारी गत वर्षदेखि नै थालेका निर्देशक प्रदीप भट्टराई र निर्माता रविन्द्र सिंह बानियाले यस चलचित्रका लागि केही कलाकारहरू पनि फाइनल गरिसकेका छन्। तर चलचित्र निर्माण गर्ने वातावरण नभएका कारण यस चलचित्रको छायाङ्कन भने अझै सुरु हुन सकेको छैन। त्यसैगरी यसअघि वडा नम्बर 6, 6 एकान्त 6, छक्का पन्जा 1, 2 र 3 जस्ता सुपरहिट चलचित्रको निर्माण गरिसकेका दीपक दिपाको समूहले पनि चलचित्र छक्का पन्जाको चौथो सिरिज छक्का पन्जा 4 बनाउने तयारी गत वर्षदेखि नै थालेका थिए। तर सफल निर्देशक दिपाश्री निरौलाको निर्देशनमा महँगो बजेटमा बन्ने भनिएको यो चलचित्रको निर्माण घोषणा अझै हुन सकेको छैन। यति बेला दिपा र उनको टिम छक्का पन्जा 4 बनाउने कि बाहिरी ब्यानरको चलचित्रमा काम गर्ने भन्ने दोधारमा परेका छन्। त्यसैगरी आन्तरिक तयारी गरे पनि निर्देशक विकासराज आचार्यले पनि चलचित्र नाइ नबन्नु ल 6 को घोषणा गर्न सकेका छैनन्। त्यस्तै चलचित्र एन्टी हिरो, पारस र माइतीघर 2 बनाउने घोषणा गरेका नेपाली चलचित्रका सदाबहार अभिनेता भुवन केसीले यी तीन चलचित्रको निर्माण घोषणा गरे पनि छायाङ्कन भने सुरु गर्न सकेका छैनन्। त्यसैगरी निर्माण घोषणा गरेर पनि छायाङ्कन सुरु हुन नसकेका अन्य चलचित्रहरूमा निर्माता रोज राणाको चलचित्र खलनायक 2, नायिका रेखा थापाको चलचित्र लगायत रहेका छन्, जुन चलचित्रहरू कोरोना भाइरसको त्रासका कारण घोषणामै सीमित बन्न पुगिरहेका छन्।